नमस्कार, अनलाइन टिभी अन्नपूर्ण समाचारमा स्वागत छ।
व्यवस्थापिका संसद वातावरण समितिले राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण पाँचौं संशोधन विधेयक 2073 को प्रतिवेदन पारित गरेको छ। प्रस्तावित विधेयकले मध्यवर्ती क्षेत्रका जनतालाई स्थानीय स्रोत साधनमा बढी अधिकार दिनका साथै त्यसबाट वन्यजन्तु संरक्षणमा विशेष योगदान पुग्ने विश्वास गरिएको छ। सिंहदरबारमा आइतबार बसेको समिति बैठकमा मध्यवर्ती क्षेत्रका जनताले उठाउँदै आएको जङ्गली जनावरबाट हुने बाली नालीको क्षतिपूर्ति पाउने जस्ता विषय भने उक्त विधेयकमा नसमेटिएको विषयप्रति केही सांसदहरूले असहमति जनाएका थिए।
3 खमा संशोधन। मूल ऐनको दफा 3 ख को सट्टा अध्यायको दफा 3 ख राखिएको छ। 3 खमा मध्यवर्ती क्षेत्रको व्यवस्थापन तथा संरक्षण सम्बन्धी रहेको छ, जसमा मध्यवर्ती क्षेत्रको व्यवस्थापन तथा संरक्षणको एकमा मध्यवर्ती क्षेत्रको व्यवस्थापन तथा संरक्षण सम्बन्धी कार्य सम्बन्धित उपभोक्ता समितिको परामर्शमा राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागले स्वीकृत गरेको व्यवस्थापन योजना अनुसार गर्नुपर्नेछ भन्ने रहेको छ। तर यसरी व्यवस्थापन तथा संरक्षण गर्दा उक्त क्षेत्रमा रहेको स्थानीय जनताको भू स्वामित्वलाई कुनै असर पारिने छैन भन्ने रहेको छ। तथा संरक्षण सम्बन्धी कार्य सम्बन्धित उपभोक्ता समितिको परामर्शमा राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागले स्वीकृत गरेको व्यवस्थापन योजना अनुसार गर्नुपर्नेछ। तर यसरी व्यवस्थापन तथा संरक्षण गर्दा उक्त क्षेत्रमा रहेको स्थानीय जनताको भूमि स्वामित्वलाई कुनै असर पारिने छैन।
वातावरणलाई प्रतिकूल असर र वन्यजन्तुलाई हानि नोक्सानी नपुग्ने गरी मध्यवर्ती क्षेत्रमा तोकिए अनुरूप उद्योग धन्दा, होटल, लज र सार्वजनिक यातायात लगायतका सेवा सुविधा सञ्चालन गर्न सकिने व्यवस्था लागू गरिएको छ। सरकारले बन्द नेपाल औषधि उद्योग लिमिटेडलाई पुनः सञ्चालनमा ल्याउन नयाँ मेसिन खरिद गर्न लागेको छ। उद्योग मन्त्री नवीन्द्र राज जोशीले आइतबार सिंहदरबारमा पत्रकार सम्मेलन गर्दै उद्योग सञ्चालनमा ल्याउन सरकारले विश्व स्वास्थ्य सङ्गठनको असल उत्पादन प्रणाली GMP मापदण्डमा औषधि उत्पादन गर्न नयाँ मेसिन खरिद गर्न लागेको बताउनुभयो। औषधि उत्पादन गर्ने मेसिन ल्याउनका लागि बोलपत्रको प्रक्रिया सुरु गरिसकेको उहाँले जानकारी दिनुभयो। यस्तै भैरहवामा स्थापना भएको विशेष आर्थिक क्षेत्र सेजका लागि बिजुलीको व्यवस्था गरेको मन्त्री जोशीले जानकारी दिनुभयो। मन्त्रालयले फाल्गुनको पहिलो हप्ता अल्लो उत्पादन हुने 58 जिल्लामा अल्लो अभियान चलाउने जनाएको छ।
अथवा शुक्रबार, आउने शुक्रबार माघ 14 गतेका दिन हामीले उद्यमशीलताको प्रवर्धन र उद्योगको समग्र विकास, उद्यमशीलताको प्रवर्धन र उद्योगको समग्र विकास भनेर 2:30 बजे देशव्यापी रूपमै हामी यहाँ लैनचुरमा हाम्रो खानी तथा भूगर्भ विभाग छ, त्यो विभागको प्राङ्गणमा हामी कार्यक्रम गर्दैछौँ र देशव्यापी रूपमै हामीले त्यहाँका राजनीतिक दलहरू, निजी क्षेत्रका उद्यमी व्यवसायीहरू, नागरिक समाज, त्यसपछि आएर त्यहाँका आम नागरिकहरूलाई आमन्त्रण गरेर प्रत्येक जिल्लामा हामीले मूलत उद्यमशीलताको प्रवर्धन र उद्योगको समग्र विकासमा के के भूमिका हुन सक्छ र प्रतिबद्धता, हामीले एउटा सक्रिय सहयोग र प्रतिबद्धता चाहिँ यसमा गर्छौँ। यसले एउटा जागरण लिएर आउने कार्यमा पनि ठुलो सहयोग पुग्नेछ भन्ने हामीले विश्वास लिएका छौँ। तर अहिले हामीले नेपाली इन्जिनियरहरू, युवा इन्जिनियरहरू जो अध्ययन गरिरहेका छन्, उनीहरूबाट एउटा चाहिँ अहिले 6 जनाको ग्रुप समूहले एउटा अल्लो प्रशोधन मेसिन बनायो र त्यसमा चाहिँ पहिलो मेसिन र दोस्रो मेसिनमा हामीले यो रिसर्च एन्ड उसमा चाहिँ गरेको थियौँ। त्यसमा गर्दाखेरि अहिले चाहिँ लगभग 9 लाख रुपियाँ दाममा अल्लो मेसिन आउने, त्यसलाई फलोअपको लागि 70,000 रुपियाँ दामको उहाँहरूले प्रस्ताव दिनुभएको छ। हामीले त्यसलाई चाहिँ अब टेन्डर हाम्रो आर्थिक नियमअनुसार त टेन्डरमा जान्छौँ, तर हामीलाई के विश्वास छ भने यति धेरै राम्रो हाम्रो क्वालिटीको हाम्रो देशका युवाहरूले बनाएको आफ्नै आफ्नै प्रविधिमा र हामीले त्यसलाई चाहिँ सस्टेन गर्न सक्ने, दिगो रूपमा चल्न सक्ने सम्भावना चाहिँ त्यो चाहिँ देखेका छौँ।
सरकारले ल्याउन लागेको कम्पनी ऐन विधेयक अर्को साता व्यवस्थापिका संसदमा पेश हुने कार्यक्रम छ। महान्यायाधिवक्ता रमण कुमार श्रेष्ठले उच्च अदालतका 80 जना न्यायाधीश नियुक्तिको निर्णय सच्याउन माग गर्दै सरकारी वकिल र ट्रेड युनियनले थालेको असहयोग आन्दोलनमा आफ्नो पूर्ण समर्थन रहेको बताउनु भएको छ।
आइतबार रिपोर्टर्स क्लब नेपालले आयोजना गरेको साक्षात्कारमा बोल्दै महान्यायाधिवक्ता श्रेष्ठले सरकारी वकिलहरूको आन्दोलनमा पूर्ण ऐक्यबद्धता एवं समर्थन रहेको बताउनु भएको हो। उहाँले महान्यायाधिवक्ताको कार्यालय अन्तर्गतका सरकारी वकिल र चारवटा ट्रेड युनियनले आजदेखि थालेको आन्दोलन जायज भएको समेत जिकिर गर्नुभयो।
जना न्यायाधीशहरूको नियुक्ति प्रक्रिया प्रकरण चाहिँ सच्याउनु पर्ने कुरो माग पनि उहाँहरूको छ। फेरि यसलाई एड्रेस गर्ने विभिन्न माध्यम हुन सक्छ। म यहाँहरूलाई एउटा निवेदन गरौँ, अगाडि योभन्दा अगाडि पुनरावेदनको न्यायाधीशहरू 79 जना नियुक्ति गर्दा 7 जना सरकारी वकिल परेको थियो भने अहिले यसपालि 80 जना चाहिँ उच्च अदालतको न्यायाधीश नियुक्ति गर्दा 1 जना परेको छ। यसलाई न्यायिक भन्नु चाहिँ कि अन्यायिक भन्नु चाहिँ यहाँहरूले पनि छुट्याउन सक्नुहुन्छ। त्यसो भए हुनाले यो सचिनु पर्ने कुरो पनि भयो, त्यसपछि यसलाई एड्रेस गर्ने विभिन्न माध्यम हुन्छ, त्यो गर्नुपर्ने विभिन्न अब फेरि नियुक्ति हुँदाखेरि त्यो अन्याय नगर्ने, त्यस्तो किसिमको चाहिँ पक्षपात नगर्ने एउटा प्रतिबद्धताको जरुरी पनि छ। त्यसो भए हुनाले चाहिँ अब त्यसलाई यो अहिलेको निर्णयलाई चाहिँ सच्याउने विभिन्न माध्यम छन्, त्यो माध्यमहरूलाई प्रयोग गर्नु पर्दछ।
सरकारको प्रतिरक्षा गर्ने वकिलहरूलाई सक्षम र योग्य बनाउनका लागि पनि विशेष ध्यान दिनुपर्ने उहाँको भनाइ छ। माओवादी क्रान्तिकारीका अध्यक्ष नेत्रविक्रम चन्दले ठूला पार्टीका शीर्ष नेताहरूले जनतालाई कार्ड बनाएर अवैध धन्दा चलाइरहेको आरोप लगाउनु भएको छ। अनेरास्ववियु क्रान्तिकारीले आइतबार काठमाडौँमा गरेको कार्यक्रममा उहाँले ठूला दलहरूका शीर्ष नेताहरूले अवैध धन्दा चलाइरहेको आरोप लगाउनुभयो। अहिले राज्य सत्ता नै जनताको विरुद्धमा रहेको टिप्पणी गर्दै चन्दले राज्य सत्तालाई जनताको पक्षमा ल्याउन काठमाडौँका चोक चोकबाट आन्दोलन थालिने पनि उल्लेख गर्नुभयो। मनोहरा जग्गा एकीकरण आयोजनाको नाममा काठमाडौँ र भक्तपुरको सिमानामा पर्ने मनोहरा सुकुम्बासी बस्ती उठाउन लागेको भन्दै मनोहरा नदी किनारा बस्ने बासिन्दाले विरोध जनाएका छन्। उनीहरूले आइतबार प्रमुख सत्तारूढ नेकपा माओवादी केन्द्रको पार्टी कार्यालयमा ज्ञापन पत्र बुझाउँदै उक्त आयोजना खारेज गर्न माग गरेका हुन्। त्यस्तै उनीहरूले अहिले बसिरहेकै स्थानमा भूस्वामित्व सहित लाल पूर्जा वितरण गर्न माग गरेका छन्। भक्तपुर ठिमी नगरपालिका वार्ड नम्बर 16 को मनोहरा किनारको क्षेत्रमा टाउन प्लानिङ गर्न लागि उक्त स्थानको छेउमा बस्ने बासिन्दाले विरोध जनाउँदै आएका छन्।
खोलो यथास्थितिमा जहाँ बगेको छ त्यहाँ चाहिँ करिडोर खोलियोस्, तटबन्ध खोलियोस्, हामी चाहिँ सहयोग गर्न सुकुम्बासीहरू तयार छौँ। तर हाम्रो बसिराखेको चाहिँ बसोबास लगभग हाम्रो 800 घरधुरीको बिचल्ली नहोस्। हामी पनि नेपालकै नागरिक र हामी वास्तविक चाहिँ असहाय, हाम्रो चाहिँ भनौँ तपाईँको पहुँच नपुगेको हुनाले यो पहुँच पुगेको हुन्थ्यो भने अन्त पनि हामी किनेर बस्न सक्थ्यौँ। हामीसित त्यो खालको चाहिँ भनौँ कुनै सामर्थ्य नभएको हुनाले राज्यले यो कुरा चाहिँ भनौँ सुनिदिन पर्यो।
त्यस्तै ज्ञापन पत्र बुझाउँदै उनीहरूले मनोहरा सुकुम्बासी नजिक हाल बगिरहेको मनोहरा नदीलाई करिडोर खुलाउन आर्थिक योजना सहितको कार्ययोजना तत्काल अघि बढाउन पनि माग गरेका छन्।
अनलाइन टिभी अन्नपूर्ण समाचार अहिलेलाई सकियो। बिदा दिनुहोस्, नमस्ते।